बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका। स्वयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। आद्यन्तमङ्गलमजातसमानभाव मार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। जय शम्भो, हर हर महादेव शम्भो। अति पवित्र ज्ञानमय गङ्गा। अब शिव महापुराणका अद्भुत कथाहरू हामी सबैजनाले केही क्षण एक दुई घन्टा जति सकिन्छ त्यति श्रवण गर्दै जाऊँ है। शिव महापुराणका अद्भुत ज्ञान। अब आज शतरुद्र संहिताका कस्ता अद्भुत कथाहरू छन् म हजुरहरू समक्ष लिएर आइसकेकी छु। शिव महापुराणका सातवटा संहिता, विद्मेश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटिरुद्र संहिता, उमा संहिता, कैलाश संहिता, वायव्य संहिता, सातवटा संहिता चाहिँ कण्ठै पार्नुपर्छ है। के के रे त? विद्मेश्वर संहिता, रुद्र संहिता। रुद्र संहितामा पाँचवटा खण्ड छन् है। ती पाँचवटा खण्डमा सृष्टि खण्ड, सती खण्ड, पार्वती खण्ड, कुमार खण्ड, युद्ध खण्ड, यी पाँचवटा खण्ड छन् फेरि रुद्र संहिताभित्र नै। अनि त्यसपछि शतरुद्र संहितामा भगवान शङ्करका 100वटा अवतारहरूका कथा छन्। कोटिरुद्र संहितामा भोलेनाथ भगवान शङ्करका कोटी अवतारका कथाहरू छन्, हेर्नुहोस्। अनि उमा संहितामा देवी जगतजननी भगवती काली, महाकाली, महासरस्वती, महालक्ष्मी, देवी चण्डीका कथाहरू अद्भुत छ हजुर। देवी भागवतका कथाहरू पनि धेरै छन् उमा संहितामा। अनि त्यसपछि आउँछ कैलाश संहिता। कैलाश संहितामा चाहिँ सन्यास लिने विधिहरू छन्, सन्यास ग्रहण गर्ने विधिहरू बताएको छ कैलाश संहिता। अनि वायव्य संहितामा त वायु देवताले बताएका कथाहरू अद्भुत छन्, अद्भुत। अब म आज हजुरहरू समक्ष यहाँ भगवान शङ्करका अनगिन्ती अवतारमध्ये यो शतरुद्र संहितामा भर्खर मैले भैरव अवतारको कथामा पुगेकी थिएँ है। यो हिजोको प्रसङ्गमा भैरव अवतार लिएर के के गर्नुभयो भन्ने प्रसङ्गमा मैले हजुरहरूलाई हिजो अलिकति बताएकी थिएँ। त्यति मैले पुरै बताउन भ्याइनँ। पहिलो अवतार भगवानको के हो त? नन्दीकेश्वर अवतार। भगवानले नन्दीश्वर अवतार लिनुभएको छ। पहिलो भोलेनाथ भगवानका 100वटा अवतारमध्ये पहिलो अवतार हो नन्दी अवतार। शिलाद ऋषिका छोरा भएर नन्दी अवतार लिएर अनेकान लीला गर्नुभएका कथाहरू छन्। हजुरहरूले यी दिव्य कथाहरू सुन्दै जानुहोस् है। र मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै जानुहोला है सबैले। ल सबैलाई सुस्वागतम। हेर्नुहोस्, अब यहाँ भगवान्ले भैरव अवतार कसरी लिनुभयो भन्ने प्रसङ्गमा म फेरि आज सुरुबाट बताउँछु। भैरव परमात्मा शिवको परिपूर्ण अवतार हो। जसरी भगवान शिवमायाले मोहित भएका मूर्खहरूले भगवान शङ्करलाई चिन्न सक्दैनन् हजुर। भूत प्रेत पिशाचको मालिक देख्छन्, अमङ्गल भेषधारी देख्छन्। जो शिवमायामा मोहित छन्, अज्ञानी छन्, मूढ छन्, तिनले भगवान शङ्करलाई चिन्न सक्दैनन्। जस्तै भगवान विष्णुका 24वटा अवतारहरू छन्, तीमध्ये राम र कृष्ण अवतारलाई परिपूर्ण अवतार मानेको छ है भागवतमा। विष्णुको राम र कृष्ण अवतारलाई भागवतमा परिपूर्णतम अवतार मानेको छ। त्यस्तै गरी शिव महापुराणले चाहिँ भैरव अवतारलाई भोलेनाथ भगवान शङ्करको परिपूर्णतम अवतार मानेको छ। बडा अद्भुत कथा छन् है हजुर, जोडिँदै जानुहोस्। भैरवः पूर्णरूपो हि शङ्करस्य महापरात्मना मूढास्ते वै न जानन्ति मोहिता शिवमायया। राम र कृष्ण अवतार चाहिँ विष्णुको परिपूर्णतम अवतार हो भने भोलेनाथ भगवान शङ्कर चाहिँ शिवको परिपूर्णतम अवतार हो। यस विषयमा एउटा पुरानो कथा छ, यस शौनक हो, सुन्नुहोस्। एकपटक सुमेरु पर्वतको टाकुरामा ब्रह्माजी बसेका थिए। सम्पूर्ण ब्रह्मादि देवताहरू त्यहाँ ब्रह्मा बसेका ठाउँमा सारा 33 कोटी देवताहरू जम्मा भएर परम तत्त्व भनेको के हो, र सम्पूर्ण देवताहरूमध्ये श्रेष्ठ देवता चाहिँ कुन चाहिँ होलान् त? शङ्का लागेर सबैले ब्रह्माजीलाई सोधे। सोधेपछि ब्रह्माजी पनि शिव मायाले मोहित भएर ब्रह्माजीले के भन्नुभयो भने, हे देवता हो, सबैभन्दा श्रेष्ठ देवता त मै हो, मैबाट संसारको सृष्टि हुन्छ, म बाहेक ठुलो को छ? सबैलाई आफू ठुलो हुनु परेको छ कि छैन हजुर? ब्रह्माजीको सम्म हेर्नुहोस् यहाँ म ठुलो भने ब्रह्माजीले, म लोककर्ता हुँ, नारायण एकेपति भनेको पनि मै हुँ भने। अनि देवताहरू विष्णु भएको ठाउँमा गए, भगवान् विष्णुको शरणमा परेर भने। विष्णुले सोद्धा त सम्पूर्ण देवताहरूमध्ये श्रेष्ठ देवता को हुनुहुन्छ भनेर भगवान् विष्णुलाई सोद्धा विष्णुले पनि त्यही भने, म ठुलो हुँ, मैले सम्पूर्ण जगतलाई मैले पालन गरेको छु, सबैभन्दा श्रेष्ठ त मै हो भन्नुहुन्छ विष्णु, हैन। अब ब्रह्मा र विष्णुमा यस्तो भनाभन भयो, हेर्नुहोस् भनाभन भयो। भनाभन भइसकेपछि दुवैलाई शिव मायाले मोहित भएर, हेर्नुहोस् भगवानको मायाले छोपिसकेपछि कसैको केही लाग्दैन। हेर्नुहोस् छोपेकाले सबै आफै ठुलो भने। अनि देवता ब्रह्मा र विष्णुलाई एकै ठाउँमा बोलाएर ब्रह्मालाई पनि एक ठाउँमा राखे, विष्णुलाई पनि एक ठाउँमा राखे, अनि छलफल गर्न थाले। त्यहाँ सम्पूर्ण देवताहरूबिच संवाद हुन थाल्यो। एकछिन त ब्रह्मा विष्णु त ठुलो म ठुलो भन्ने विषयमा झगडा नै पर्यो, हेर्नुहोस् झगडा नै पर्यो। यी दुवैको प्रमाण नभएपछि अब ठुलो चाहिँ कसरी ठुलो भन्ने कुरो प्रमाण चाहिँदैन त हजुर। के कारणले ठुला देवता भए त, होइन? शिव कसरी ठुला भए, विष्णु कसरी ठुला भए, रुद्र कसरी ठुला भए, ब्रह्मा कसरी ठुला भए, देवी कसरी ठुली भइन्, एउटा त प्रमाण चाहिन्छ नि हजुर, होइन, ठुलो हुनको लागि। अनि त्यसपछि सारै वेदलाई आखिर अब को ठुलो भन्ने विषयमा ठुलो विवाद परेपछि चारै वेदलाई, सम्पूर्ण चार वेदलाई बोलाइयो हजुर। हेर्नुहोस् त्यहाँ चारै वेद खडा भएर ठुलो को भन्ने विषयमा सोधो भनेर देवताहरूले चारै वेदलाई बोलाए। साम, ऋग, यजुर, अथर्व सम्पूर्ण वेद आएर सगुण भएर आए। वेदहरू पनि हेर्नुहोस्, निर्गुण वेदहरू पनि के भए त सगुण भएर आए। सगुण भएर आएर तिमीहरू दुवै ठुला होइनौ, तिमीहरू दुइटै ठुला होइनौ, ब्रह्मा पनि ठुलो होइन, विष्णु पनि ठुलो होइन, वेदले प्रमाण गरेको तिमीहरू दुवै ठुला होइनौ। तिमीहरूभन्दा ठुला त रुद्र छन्, शिव छन्, त्र्यम्बक भगवान शङ्कर आदि नामले पुकारिन्छ, भोलेनाथ भगवान शङ्कर हुनुहुन्छ, हैन, सच्चिदानन्द परब्रह्म परमात्मा हुनुहुन्छ भनेपछि ब्रह्मा र विष्णु हलल्ल हाँसे हजुर, हाँसे। हेर्नुहोस् ब्रह्मा र विष्णु खिज्याए, वेदको वचनलाई खिज्याए, हाँसे। यसको केही परिणाम निस्किन्छ कि निस्किन्न हजुर? त्यसै हाँस्नुहुन्छ। वेदले प्रमाण गरिसकेपछि सकियो, वेदले प्रमाण गरेपछि सकियो हजुर है। हाँसे, यो अमङ्गल भेषधारी शिव पनि काहीँ ठुला हुन्छन्, यो कुरा होइन भनेपछि ए चार वेद एउटै वेद, चार वेद अत्यन्त रिसाएर हेर्नुहोस् एउटै ओममा प्रकट भयो चार वेद है। ओम प्रकट भएर ओमकारले पनि हाँस्दै भने भगवान रुद्र नै परमात्मा हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँकी नित्य पराशक्ति जुन ज्योति स्वरूप आनन्द रूपा पार्वती पनि उहाँ जस्तै शाश्वत हुनुहुन्छ। भगवान शङ्कर गौरी शङ्करको रहस्य जसले बुझ्छ हे देवता हो, त्यसले मात्रै परम तत्त्वलाई बुझ्दछ भनेर ओमकारले हेर्नुहोस् है, ती दुईको अज्ञान ननासिएपछि त्यति हुँदा पनि अज्ञान नासिएन हेर्नुहोस्। त्यति गरी ओम नै वेदले नै आएर भन्दाखेरि पनि ब्रह्मा र विष्णुको जुन अज्ञान थियो, मोह थियो, त्यो नाश भएन हेर्नुहोस् हजुर। अज्ञान नाश गर्न कति कठिन छ हजुर, बुझ्न गाह्रो छ हेर्नुहोस्। अनि त्यही बेलामा आकाशमा एउटा ठुलो ज्योति देखिन थाल्यो हेर्नुहोस् है, ठुलो ज्योति देखिन थाल्यो। त्यही ज्योतिबाट भोलेनाथ भगवान शङ्कर प्रकट हुनुभयो। त्यो ज्योतिबाट भगवान शङ्कर प्रकट हुनुभयो। अनि ब्रह्माले तिमी मेरा निधारबाट निस्केकाले तिमी मेरा छोरा हौ भन्न थाले ब्रह्माले होइन। भगवान रुद्र त ब्रह्माजीको क्रोधबाट निधारबाट निस्किया हुन्। अनि तिनै भगवान शङ्कर त असह्य भए हेर्नुहोस्, ब्रह्माजीको घमण्ड अहङ्कारले असह्य भएर अनि भयानक ब्रह्म के गर्नुभयो भगवान शङ्करले कालाग्नि रुद्र रूपले भैरव रूपले प्रकट हुनुभयो। भगवान शङ्कर नै त्यहाँ भैरव रूपमा हेर्नुहोस् त, भैरव त डरलाग्दो रूप हो भगवान शङ्करको हेर्नुहोस्। काला भैरव रूपमा बदलिनु भएर एकदम डरलाग्दो शरीर हेर्नुहोस् होइन, भोलेनाथ भगवान शङ्करको यस्तो डरलाग्दो शरीर बनाएपछि अनि सब देवता डराए। भगवान्लाई बाहिर रूपले कसैलाई पनि हामीले बाहिरी स्वरूपको आवरण हेरेर अड्कल गर्नु हुँदैन है हजुर।
अनि डरलाग्दो शरीर बनाएर ब्रह्माजीका पाँच मुखमध्ये जुन मुखले भगवान शङ्करको निन्दा गरेको थियो, ब्रह्माजीका पहिला पाँचैवटा मुख थिए है हजुर, बुझ्नुहोला, ब्रह्माजीको पहिला पाँचवटै मुख थिए। पाँच मुखमध्ये जुन मुखले चाहिँ भगवान शङ्करको निन्दा गरेको थियो त्यो शिरलाई काट्नु भैरव अवतार भगवानले खड्गले। हेर्नुहोस्, ऊर्ध्व शिरले, ब्रह्माजीको ऊर्ध्व शिरले भोलेनाथ भगवान शङ्करको निन्दा गरेको थियो, माथिपट्टि फर्किएको मुख। पहिला त चार दिशामा चारवटा शिर होइन, अनि पूर्व पश्चिम उत्तर दक्षिण चारवटा शिर, अनि माथि ऊर्ध्वपट्टि एउटा शिर गरेर पाँचवटा शिर थिए ब्रह्माजीका। हेर्नुहोस्, पञ्चमुखी थियो ब्रह्माजीको पनि पाँचवटै शिर थिए, भगवान शङ्करको पनि पाँचैवटा शिर है। यो पनि हामीले बुझ्नै पर्ने कुराहरू छन् है हजुर, बुझ्दै जाउँ है। त्यसपछि अनि भैरवले ब्रह्मालाई शतरुद्रीय मन्त्र प्रदान। त्यसपछि त ब्रह्माजी डराए, डराएर भैरव अवतार भगवानको शरण परे। शरण परेर वेदका शतरुद्रीय मन्त्रले भगवान शङ्कर भगवान भैरवको स्तुति गरे। भगवान भैरवको स्तुति गरे ब्रह्माजीले। वेदका शतरुद्रीय मन्त्र भनिन्छ है मन्त्र, शतरुद्रीय मन्त्र अति महत्त्वपूर्ण मन्त्र हो। त्यो मन्त्र प्रदान गर्नुभयो अनि ब्रह्माको चित्त शान्त भयो। भैरव अवतार भगवानले त्यो मन्त्र प्रदान गर्नुभयो। अनि ब्रह्माको शिर काटेका हुनाले त्यो पापको बदलामा एउटी ब्रह्म हत्या निस्किए हजुर, ब्रह्म हत्या निस्की। अनि डरलाग्दी ब्रह्म हत्या निस्केर भैरवलाई पो लखेट्न थाले ब्रह्म हत्याले। हेर्नुहोस् है, ब्रह्माको शिर काटेका हुनाले अनि भैरवलाई खेदाउन थाले। लखेट्दा लखेट्दा ब्रह्माको शिर बोकेर भैरव भगवान अगाडि अगाडि भाग्न थाल्नुभयो। त्यो शिर बोक्नु भएको छ हेर्नुहोस् है, शिर बोकेर अगाडि अगाडि भाग्न थाल्नुभयो। अगाडि आएपछि ब्रह्म हत्या आदि पनि पछि पछि लागेर लखेट्न थाले भैरव अवतारलाई। त्यसपछि भैरवले भाग्नु त किन पर्थ्यो र, पर्छ र भैरवले नसक्ने कुरो केही छैन, नजानेको कुरो केही छैन, पाप गरेको होइन, नराम्रो गरेको होइन, भाग्नुपर्ने जरुरत त थिएन। यो लीला हो हजुर, भगवानको लीला हो। भगवान कृष्ण यशोदा मैयासँग भाग्नु पर्थ्यो त होइन। भगवानका लीला अद्भुत, बुझिसक्नु हुँदैन है हजुर, बुझ्न सक्दैनौँ हामी जस्तो अज्ञानी जीवहरूले। अनि टाउको लिएर भागे लीला गर्नका लागि भैरव ब्रह्माको टाउको लिएर वैकुण्ठ धाममा पुगे। त्यहाँ भगवान शङ्करको महिमा जान्न सक्ने विष्णु र लक्ष्मी भैरवलाई प्रणाम गरे। विष्णु र लक्ष्मीले भैरवलाई प्रणाम गरे। हेर्नुहोस् है, प्रणाम गरे। यता विष्णुले लक्ष्मीलाई भन्न लाग्नुभयो, हे लक्ष्मी, यो त भगवानको लीला मात्रै हो, यो केही होइन, भगवानको लीला हो। त्यसैले लीला मात्रै हो, परब्रह्म परमात्माबाट सृष्टि स्थिति लय हुन्छ। यहाँ त लीला गर्न मात्रै आउनु भएको हो भगवान शङ्कर। भैरव अवतार लिएर यहाँ लीला गर्न आउनु भएको हो। भगवान कहिले डराउनुहुन्न, यो त लीला हो भनेर लक्ष्मीलाई भगवान विष्णुले वैकुण्ठ धाममा भन्नुभयो। वैकुण्ठ धाममा पो जानुभएको छ त भैरव अवतार भगवान ब्रह्माको शिर बोकेर। हेर्नुहोस् है, अनि लीला गर्न आउनुभएको हो। जुन भगवान शिवलाई दर्शन गर्ने मनुष्यहरूले पृथ्वीमा फेरि जन्मन पर्दैन। जसले भगवान शिवको दर्शन गर्छ नि, त्यो फेरि पृथ्वी तलमा जन्म लिन पर्दैन। हो कि होइन भन्नुहोस् त? भगवान शङ्कर त यस्ता अद्भुत पो छ त भगवान शङ्करका लीला माया है पर्दैन। त्यस्ता चन्द्रशेखर त्र्यम्बक भगवान शिव यहाँ आउनुभएको छ भने हे लक्ष्मी, हामी त धन्य भन्यौँ। भगवान विष्णु र लक्ष्मी नै बडा धन्य, बडा भाग्यमानी मान्नु भएको छ। हेर्नुहोस् त, तम दृष्टा न पुनर्जन्म लभ्यते मानवैर्भुवि सोयमायाति भगवान त्र्यम्बकं शशिभूषण। भोलेनाथ भगवान शङ्कर शशिभूषण रूपले यति दिव्य रूपले त्यहाँ पुग्नुभयो वैकुण्ठ धाममा। हेर्नुहोस्, हामी धन्य बन्यौँ। यति भनेपछि भगवान भैरवले पनि भिक्षा थाप्नुभयो। भिक्षा हेर्नुहोस् न, भगवान शङ्कर कसरी प्रकट हुनुहुन्छ। भिक्षा थाप्नुभयो। भिक्षा थापेपछि अनि लक्ष्मीलाई शङ्का लाग्यो। हेर्नुहोस्, लक्ष्मीलाई बडा शङ्का लाग्यो, भगवान शङ्करले त भिक्षा पो थाप्नु भएको छ होइन। शङ्का लाग्यो, परिपूर्ण भए त माग्न नपर्ने होइन, भगवान सबै कुराले पूर्ण नै हुनुहुन्थ्यो भने त किन माग्नु पर्थ्यो त? पर्थ्यो त हजुर? पर्थेन। किन माग्नुहुन्छ? लक्ष्मीलाई त भित्रभित्रै शङ्का लागेछ। हेर्नुहोस् है, शङ्का लाग्यो। अनि भगवान विष्णुले लोकलाई मङ्गल दिएर अमङ्गल जति आफूले ग्रहण गर्ने यस्ता भगवान हुनुहुन्छ, तिमी नमस्कार गर, शरण पर लक्ष्मी भन्नुभयो भगवान विष्णुले है लक्ष्मीलाई। लोकलाई चाहिँ मङ्गल दिने, आफूले अमङ्गल लिने यस्ता भगवान शङ्कर हुनुहुन्छ, प्रणाम गर शरण पर भनेर विष्णुले लक्ष्मीलाई भनेपछि लक्ष्मीले भैरवको पूजा गरिन्। हेर्नुहोस्, यो नौलो कथा छ यस शतरुद्र संहितामा। लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् है यो च्यानललाई। हजुरहरू सबैले सबै माझ पुगोस् न। सब्सक्राइब भन्ने त्यहाँ बटन छ अङ्ग्रेजीमा लेखेको, त्यहाँ छोइदिनु होला। लाइक यस्तो चिन्ह छ, सेयर गरिदिनु होला है सबैले। लौ त त्यसपछि भगवान् शङ्कर त्यहाँ शरण पर भनेपछि भगवान् विष्णुले लक्ष्मीलाई भने लक्ष्मीले भैरवको पूजा आरती गर्नुभयो। यो त हजुरको लीला मात्रै हो भगवान्, हजुरलाई लखेट्दै ब्रह्महत्या वैकुण्ठ धाममा पनि आई भने हजुरको काशी धाम वैकुण्ठभन्दा पनि ठुलो छ। काशी त वैकुण्ठभन्दा पनि ठुलो छ है। काशी धाम, काशीको महत्त्व कति बताएको छ हेर्नुहोस् है, ठुलो हो। त्यहाँ जानुहोस्, त्यहाँ ब्रह्महत्या जान सक्दिनँ भनेपछि भैरव लोकालोक डुल्दै काशीमा जानुभयो। लोकालोक हेर्नुहोस्, लोकालोक डुलेर भैरव भगवान् काशीमा आउनुभयो र ब्रह्माको शिरलाई त्यहाँ छोड्नुभयो। ब्रह्माको शिरलाई छोड्नुभयो। त्यसैले त्यो ठाउँको नाम कपालमोचन तीर्थ रह्यो। ब्रह्माजीको त्यो शिरलाई लगेर त्यो ठाउँमा छोड्नु भएको हुनाले त्यो ठाउँको नाम कपालमोचन तीर्थ नामले प्रसिद्ध भयो हेर्नुहोस् है। अनि यता ब्रह्महत्या काशी नगरीमा पस्न नसकेर पृथ्वीको पातालमा गएर लुके। अब ब्रह्महत्या त काशीमा जान सक्दिनँ हेर्नुहोस्, पाप जान सक्छ त काशीमा? पाप पखाल्ने ठाउँ हो काशी नगरी भनेको। त्यो ठाउँमा ब्रह्महत्या जान सक्दिनँ, नसकेपछि ब्रह्महत्या गएर पातालमा गएर लुके हजुर। हेर्नुहोस्, यस्तो प्रसङ्ग छ। लुके जसले कृष्ण पक्षको अष्टमीको दिनमा अथवा मङ्गलबारको दिन, जसले कृष्ण पक्षको अष्टमीको दिन अथवा मङ्गलबार पारेर होइन, कृष्ण पक्षको अष्टमी पनि पर्यो र मङ्गलबार पनि पर्यो र काला भैरव, यस्ता काला भैरवको पूजा गर्दछ भने त्यसका सम्पूर्ण पाप नाश हुन्छ भनेको छ यहाँ शिवपुराणले। कालराजम नयम काश्याम प्रतिभूताष्टमी कुजम भजे तस्य क्षयं पुण्यम कृष्ण पक्ष यथा शशिम भनेको छ। कृष्ण पक्षको अष्टमी मङ्गलबार पऱ्यो भने त झनै राम्रो हजुर। त्यो दिनमा काला भैरवको पूजा गर्नु भनेको छ है। यो चाहिँ यो टिपेर राख्नुपर्ने कृष्ण पक्षको, हेर्नुहोस् है, कृष्ण पक्षको अष्टमीको दिन चाहिँ याद गर्नुहोला। मङ्गलबार पऱ्यो भने बडा राम्रो काल भैरवको पूजाको लागि। अब आउँछ हेर्नुहोस् है, शरभ अवतार लिएर नृसिंह भगवानको क्रोध साम्य गर्नुभएका कथा, भैरवको कथा यहाँ सकियो है। अब चाहिँ चार खुट्टा भएको मृग जस्तो शरीरमा दारा नङ्ग्रा पखेटा पनि भएका होइन शरभ अवतार भगवानले हिरण्यकश्यपुलाई नासेर भक्त प्रहलादको रक्षा गर्नको लागि भगवान विष्णुले नृसिंह अवतार लिनुभएको थियो। हिरण्यकश्यपुलाई मारेपछि पनि नृसिंह अवतार भगवानको क्रोध साम्य भएन। क्रोध शान्त नभएपछि यस्तो नृसिंह अवतार कुनै पनि देवताको कहिल्यै नदेखेका त्यस्तो रूप हेर्नुहोस् है। नृसिंह अवतार भगवानको त्यो रूप नै कसैले कहिल्यै देखेकै थिएन, त्यस्तो रूप थियो भगवान नृसिंहको। अनि कहिल्यै नदेखेका सबै देवताहरू त आत्तिए आत्तिए। वैकुण्ठबाट लक्ष्मीलाई बोलाउँदा पनि लक्ष्मी पनि डराइन्, तर्सिन्। लक्ष्मीले सम्म नृसिंह अवतार भगवानको नजिक जान मानेनन्, डराएर हेर्नुहोस्, तर्सिएर। त्यस्तो रूप पो थियो त भगवान नृसिंह अवतार भगवानको। डराइन्, तर्सिन्। फेरि प्रहलादलाई पठाए। अनि प्रहलादले नृसिंह अवतार भगवानको यस्तो स्तुति गर्नुभयो। कस्तो स्तुति छ हेर्नुहोस् है त। मन्ये धनाभिजन रूप तपः श्रुतौज तेज प्रवाह बल पौरुष बुद्धि योगा नाराधना यही भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवन् गजयूथपायः। भगवानलाई खुसी पार्नको लागि धन चाहिने होइन रहेछ, होइन, अब पुरुषार्थ चाहिने होइन रहेछ, बल चाहिने होइन रहेछ। भगवान गजेन्द्रलाई उद्धार गर्ने हरि भगवान त भक्तिद्वारा पो प्रसन्न हुनुहुँदो रहेछ, प्रेमद्वारा, श्रद्धाद्वारा भगवान के हुने रहेछ, खुसी हुने भनेको भक्ति नै रहेछ। यो चाहिँ हामीले बुझ्नुपर्छ है। भगवानलाई खुसी पार्नको लागि भक्ति बेगर अरू कुनै पनि साधनले भगवान खुसी हुनुहुन्न। यो कथा छ भागवतमा त धेरै बखान गरेको छ भक्तिको, हेर्नुहोस् है। अनि प्रहलादलाई पठाए, प्रहलादले अद्भुत स्तुति गर्नुभयो। प्रहलादलाई वरदान दिएर प्रहलाद विदा भएर गएपछि प्रहलादलाई वरदान पनि दिनुभयो, प्रहलादजी विदा भएर पनि जानुभयो हेर्नुहोस् है। गइसकेपछि त नृसिंहको क्रोध त झन् बढ्दै गयो हेर्नुहोस् त, झन् झन् शान्त भएन होइन, उग्र उग्र रूप पो लिनुहुन्छ भगवान् नारायण त। हेर्नुहोस्, प्रहलादले पनि शान्ति गराउन सक्नु भएको छैन शिवपुराणमा चाहिँ। भागवतमा चाहिँ शान्त हुनुभयो, यहाँ चाहिँ शरभ अवतार लिनु पर्यो भगवान् शङ्करले क्रोध शान्ति गराउनु है यहाँ चाहिँ। अनि झन् प्रहलादजीले स्तुति गरिसकेपछि त नृसिंह अवतार भगवान् त झन् उग्र रूप लिनुभयो हेर्नुहोस् त, उग्र रूप लिनुभयो। अनि सम्पूर्ण इन्द्रादि देवताहरू चाहिँ कैलाश धाममा गएर भगवान् शिवको स्तुति गरे। अब भगवान् नृसिंह अवतार भगवान्देखि डराएर हेर्नुहोस्, आत्तिएर त्यस्तो रूप हुनुहुन्छ, सबै देवताहरूलाई खाउला चाहिँ ए रिसाउनु भएको छ। भगवान् रिसाएपछि सकियो कि सकिएन हजुर, ल भन्नुहोस् त। भगवान् रिसाउनु भएपछि सकियो कि सकिएन, ल भन्नुहोस् न। भगवान् नै रिसाएपछि हामी अज्ञानी जीवात्मा जाने कहाँ होला हेर्नुहोस्। सारा देवताहरू आत्तिएर गएर कैलाश धाममा भोलेनाथ भगवान् शङ्करको अद्भुत स्तुति गरे हेर्नुहोस्, भगवान् शङ्करको ठुलो स्तुति गरेका छन्। अनि भगवान् शङ्कर प्रसन्न भएर भन्नुहुन्छ, म तिमीहरूको दुःख टारौँला, हे देवता हो, तिमीहरू अहिले नआत्तिय, म तिमीहरूको जुन दुःख छ, जुन आपत्ति छ, जुन चिन्ता छ, अब म त्यो सबै टारौँला, तिमीहरू धैर्य गर। भगवान् शङ्कर त आशुतोष हो नि, आशुतोष हुनुहुन्छ, छिट्टै खुसी हुने, आँसु भनेको छिट्टै, तोष भनेको प्रसन्न हुने, छिटै खुसी हुनेमा भगवान् शङ्कर बराबर अरू कुनै देवता छैनन् हजुर। भोलेनाथ भगवान् शङ्कर बराबरको दयालु देवता कोही होलान्, जसले जे माग्यो दिइ नै हाल्ने। हेर्नुहोस् न, आफ्नै पार्वतीसम्म रावणलाई लैजा भनेर दिनुभएको छ, कसैले देला? विष्णुले लक्ष्मी दिन सक्नुहुन्छ, ब्रह्माजीले सरस्वती दिन सक्नुहुन्छ, पार्वती नि ल रावणले माग्यो लैजाऊ होइन। पछि देवताहरूले पो कृपा गरेर देवताहरूले खोसेर ल्याए त होइन, पठाउनु त भयो नि त भगवान् शङ्करले। हेर्नुहोस् है, यस्ता भगवान् शङ्करका लीला अद्भुत छन्। अनि त्यसपछि कैलाश धाममा गएर नृसिंह अवतार भगवानको त्यो क्रोध, त्यो रिस देखेर हेर्नुहोस्, असह्य भएका देवताहरू, पीडित भएका देवताहरू गएर कैलाश धाममा भगवान् शङ्करको स्तुति गरे। तिमीहरूको दुःख म टारौँला, हे देवता हो, तिमीहरू दुःखी नहो भन्नुभयो भगवान् शङ्करले। अनि नृसिंह भगवान्लाई साम्य गराउन शरभ अवतारको कथा, बाँकी चरित्र। देवताहरूले स्तुति गरेपछि भगवान् शङ्कर भैरव स्वरूप वीरभद्रलाई बोलाउनु भयो पहिला होइन। अब देवताहरूको दुःख टार्नु छ, आत्तिएका छन् सम्पूर्ण देवताहरू, दुःखी भएका छन् हेर्नुहोस्, कहाँ जाने के गर्ने। अनि वीरभद्र हजारौँ हात भएका, वीरभद्र के गर्नुभयो भने हजारौँ हात भएको नृसिंहको भन्दा पनि 10 गुणा बढी डरलाग्दो विकराल रूप। अब भगवान् शङ्कर चाहिँ कम हुनुहुन्छ त डरलाग्दो रूप निकाल्नमा। विष्णुको चाहिँ नृसिंह अवतार डरलाग्दो रूप हो। भगवान् शङ्करले पनि के गर्नुभयो भने वीरभद्रको हजारवटा हात भएको नृसिंहभन्दा 10 गुणा डरलाग्दो भनेको छ यहाँ त, 10 गुणा डरलाग्दो रूप शिवले लिनुभयो। अब बसी खप्नु होला त ल हेर्नुहोस् है देवता र अब भगवान् शङ्कर र विष्णुको हेर्नुहोस् है विकराल रूप लिनुभयो। वीरभद्रले भगवान् शङ्करलाई हजुरले मलाई किन बोलाउनु भयो, हे भोलेनाथ, हे भगवान्, हे भोलेनाथ, हे महादेव, देवाधिदेव महादेव भगवान्, हजुरले मलाई किन बोलाउनु भएको छ भनेपछि शङ्करले भन्नुभयो, हे वीरभद्र, अब नृसिंह तिनै लोकमा देवतालाई नृसिंहले सातो लिए, सबैलाई डर लाग्ने बनाइदिए, तर्साएछन्। उनले आफ्नो त्यस्तो रूप देखाएर तर्साउन हुन्छ त, विष्णुले पनि गलत गरे, तर्साएछन्। अब म त्यो राम्रो काम गरेनन्, यो राम्रो काम गरेका होइनन्। अब हिरण्यकश्यपलाई मारेर प्रहलादको रक्षा गरे, त्यो चाहिँ राम्रो हो, तर देवताहरूलाई तर्साउन चाहिँ हुँदैन थियो। विष्णुले पनि तर्साएछन्। तर्साएपछि अब राम्रो भएन, अब उनलाई गएर साम्य पार, भोलेनाथ भगवान् शङ्कर त्यो नृसिंहलाई गएर तिमीले साम्य पार भगवान् शङ्करले भन्नुभयो। र भनेपछि वीरभद्र सहित सम्पूर्ण देवता नृसिंह भएको ठाउँमा आए। नृसिंह अवतार भगवान् जहाँ हुनुहुन्थ्यो सबै त्यहाँ आइपुगे। हेर्नुहोस् है, भगवान् शङ्करका गण सारा आइपुगे। अब अचम्म हुन्छ कि हुँदैन? यो कथा चाहिँ शिवपुराणमा मात्रै छ है हजुर। यस्तो कथा चाहिँ अद्भुत कथा चाहिँ शतरुद्र संहिता, यो चाहिँ शिव महापुराणको शतरुद्र संहिताको कथा है हजुर। हजुर सबैले एक लाइक पनि गरिदिनुहोस् न, यस्तो चिन्ह छ त्यहाँ छोइदिनु होला, सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है सबैले। लौ त एकैचोटि सब्सक्राइब गरिदिनुहोस् है, जोडिनु भएको छ त्यहाँ सब्सक्राइब भन्ने बटन छ, त्यहाँ अङ्ग्रेजीमा लेखेको छोइदिने, माथि घन्टा छ सस्स छोइदिनु होला है, सेयर गरिदिनुहोस्। यो शिवपुराणका अद्भुत कथा दुर्लभ छ है।
अनि वीरभद्र नृसिंह, वीरभद्र पनि नृसिंह दुवै डर लाग्दा, वीरभद्र पनि डर लाग्दा, नृसिंह पनि डर लाग्दा, हेर्नुहोस् है अद्भुत रूप दुईटाको। अनि सम्पूर्ण देवता आए, दुवै डर लाग्दा। अनि भएपछि देवताहरू वरपर बसेर हेर्न थाले, टाढा टाढा बसेर। अब वीरभद्रको र नृसिंहको के चाहिँ हालत होला त, अब के अवस्था होला त, वरपर बसेर हेर्न थाले। हेर्नुहोस् है, हेर्न थाले। अनि वीरभद्रले तपाईँ को हुनुहुन्छ, किन रिसाउनु भएको भन्दा नृसिंह, म नृसिंह हुँ। अनि वीरभद्रले सोध्नुभयो तपाईँ को हुनुहुन्छ, किन रिसाउनु भएको? म नृसिंह हुँ, म केही गरे पनि अब मेरो क्रोध शान्त हुने छैन भन्नुभयो नृसिंह अवतार भगवान्ले। सारा संसार अब म नाश गर्छु, म संसार नाश गर्छु, अब म काहीँ केही बाँकी राख्ने छैन भनेर नृसिंह अवतार भगवान्ले भन्नुभयो। हेर्नुहोस् है। अनि वीरभद्रले लौ त, अनि लौ त भनेर नृसिंहलाई च्याप्प समाउनु भयो, यसरी च्याप्प समाउनु भयो। ल म संसार नाश गर्छु भनेपछि लौ त भनेर यसरी च्याप्प समाउनु भयो, च्याप्प समाउनु भयो। एकछिन त दुईजनामा है वीरभद्र र नृसिंह अवतार भगवान्मा त के भयो त, कुस्ता कुस्ती नै पऱ्यो। हेर्नुहोस् त, वीरभद्र र नृसिंह अवतार भगवान्मा एकछिन त कुस्ता कुस्ती नै पर्यो, कुस्ता कुस्ती पर्यो। दुवैले एकैछिनमा ठुलो जिउ बनाउनु भयो। नृसिंह अवतार भगवान्ले पनि ठुलो जिउ बनाउनु भयो, अनि यता वीरभद्र भगवान्ले पनि ठुलो जिउ, हेर्नुहोस् विकराल डरलाग्दो ठुलो जिउ बनाउनु भयो। अनि यता तिनै लोकका देवताहरू डराएर त्राहिमाम त्राहिमाम त्राहिमाम, कस्तो अवस्था भयो होला सोच्नुहोस् त। हेर्नुहोस्, दुईजना भगवानको बिचमा नृसिंह अवतार भगवान र वीरभद्र भगवान डरलाग्दो रूप हेर्नुहोस् त। त्यस्तो भएपछि सबै डराएर देवताहरू त्राहिमाम त्राहिमाम त्राहिमाम, जाने ठाउँ कहीँ छ त अब सम्पूर्ण देवताहरू हाहाकार पऱ्यो। यस्तो अद्भुत कथा छ। त्यसपछि जब केही भन्दा पनि नृसिंहको क्रोध साम्य भएन। वीरभद्रले कति भन्नुभयो कति गर्नुभयो, केही भन्दा पनि नृसिंह अवतार भगवानको क्रोध शान्ति भएन। क्रोध साम्य नभएपछि तिनै वीरभद्र रूप भगवान शिव नै है, अनि के गर्दा पनि उपाय नभएपछि के गर्ने त हजुर हेर्नुहोस् त। अनि तिनै वीरभद्र रूप भगवान शिव नै संहारको रूपमा हैन, संसार प्रलय गर्न जस्तो रूप लिनु पर्थ्यो त्यस्तै रूप लिएर त्यहाँ प्रकट हुनुभयो भगवान शङ्कर, हैन, संहारकर्ताका रूपमा प्रकट हुनुभयो। त्यसपछि हेर्नुहोस् लडाइँ, अनि त यता शरभ अवतार भनिन्छ, जसलाई शरभ अवतार भनेर भनिन्छ, त्यस्तो रूप लिनुभयो। संहारकर्ताको रूपमा चाहिँ शरभ अवतार लिनुभयो। 100वटा हात भएका कस्ता थिए रूप हेर्नुहोस् है त। शरभ अवतार भगवानको 100वटा 1000वटा हात भएका, अनि जटाधारी, जटा पनि पाल्नु भएको छ, 1000वटा हात छन्। कस्तो भयो होला अड्कल गर्नुहोस् है त भगवानको रूप। अनि अर्धचन्द्र धारण गर्नुभएको छ, विकराल स्वरूप छ, अनि पखेटा पनि छ, पखेटा पनि छ हेर्नुहोस् है शरभ अवतार भगवानको। अनि चुच्चो पनि छ, चुच्चो पनि छ, चुच्चो हेर्दाखेरि चरो जस्तो पनि देखिने। हेर्नुहोस् न, अचम्मको रूप होइन त यो भगवानको। चुच्चो हेर्दा चरो जस्तो, पखेटा पनि छ, विकराल रूप छ, अनि अर्धचन्द्र पनि छ, जटा पनि छ, 1000वटा हात छ। कस्तो रूप भयो होला ल सोच्नुहोस् त, अब कल्पना गर्नुहोस् त। त्यस्तो हुँदाखेरि भगवानको रूप कस्तो हुन्छ होला, त्यस्तो रूपले देखिनुभयो, चरा जस्ता देखिने। अनि दारी पनि छ हेर्नुहोस् न, दारी बडा बडा तिखा दारी भगवानका, शरभ अवतार भगवानका। अनि नोङ्रा हेर्नुहोस्, अद्भुत नोङ्राहरू पनि छन्। नोङ्रा हतियार भएका, लामा लामा हात, चार खुट्टा भएका हेर्नुहोस् फेरि है। शरभ अवतार भगवानको खुट्टा चाहिँ चारवटा, चार खुट्टा भएका, अनि अग्नि जस्तै धपक्कै बलेका हेर्नुहोस् त, अग्नि जस्तै धपक्क बलेका भगवान शरभ अवतार शिवले नृसिंहलाई च्याप्प समाउनु, यसरी त्यस्तो रूप लिएर नृसिंहलाई च्याप्प समाउनु हो। च्याप्प समाइसकेपछि दुवै हात बाँधिदिनु भयो, दुईटा हात बाँधिदिनु भयो। अनि नृसिंह फुत्कन खोज्दा, अब नृसिंह अवतार त अब भगवान दुवै हेर्नुहोस् न होइन, नृसिंह पनि भगवान, शरभ अवतार पनि भगवान। निस्किन खोज्नुभयो, सक्नुहुन्न, सक्नुहुन्न हेर्नुहोस् है। अनि फुत्कन खोज्दा भगवान शरभले त्रिशूलले थिच्नुभयो है, नृसिंह अवतार भगवानलाई त्रिशूलले थिच्नुभयो। अनि नृसिंह भगवानको जुन अभिमान थियो, अहङ्कार थियो, त्यो सबै गल्यो। अहङ्कार थियो नि त त्यतिखेर त, म सबै देवताहरूलाई म संहार गर्छु, सबैलाई नाश गर्छु भनेर जुन अहङ्कार थियो नृसिंह अवतार भगवानको, त्यो सबै गल्यो।
सबै गल्यो। र नृसिंह भगवान डराएर के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। हेर्नुहोस् है, नृसिंहको शरीर पृथ्वी नै ढाक्ने गरी जमिनमा ढल्यो। अनि नृसिंहको शरीर त के त्रिशूलले जब यस्तो थिच्नु भएको थियो शरभ अवतार भगवानले, जमिनमा ढल्यो। अनि सम्पूर्ण देवताहरू जम्मा भएर शरभ अवतार भगवानको स्तुति गरे। अनि सबै जम्मा भएर शरभ अवतार भगवानको अद्भुत स्तुति गरेका छन्। यस्तो अद्भुत कथा। स्तुति गरे। अनि कसरी पन्छाउने त? अब शरीर त ढल्यो हेर्नुहोस् होइन नृसिंह अवतार भगवानको, अब कसरी पन्छाउने त्यो शरीरलाई? त्यो शरीरलाई पन्छाउने कसरी सल्लाह गर्न थाले सबै देवताहरूले। बच्चालाई खुवाउनलाई हम्मे परेको छ बाहिर हेर्नुहोस् रोएर। अनि सल्लाह गरे शिवजीलाई, हजुरले यसको उपाय बताउनु पर्यो भनेपछि शिवजीलाई नृसिंहको माला, यहाँ शिवजीले त्यो नृसिंहको मालाको सुमेरु छाला ओछ्याउनको लागि राम्रो हुन्छ भने देवताहरूले सल्लाह दिए। अनि भगवान् शङ्करले त्यसै गरी नृसिंहको छाला ओछ्याउनु, भगवान् शङ्करले नृसिंहको छाला ओछ्याउनु भएको छ है। अनि टाउकाको मालाको सुमेरु लगाउनु भयो। नृसिंह अवतार भगवानको त्यो टाउकाको मालाको सुमेरु बन्यो है, सुमेरु बनाए। अनि सम्पूर्ण देवताले शरभ अवतार भगवानको स्तुति गरे, आफ्नै लोकमा गए। हेर्नुहोस्, आफ्नै लोकमा गए। भगवान शिव कैलाशमा जानुभयो, प्रहलाद पनि आफ्नै लोकमा गए। ल, यसरी नृसिंह भगवानको क्रोध शान्ति गराउनको लागि साक्षात् भगवान शिवले पनि के गर्नु पर्यो? शरभ अवतार लिनु पर्यो। हेर्नुहोस् त, भगवान शिवले शरभ अवतार लिनु परेका कथाहरू छन्। यसरी जसले यो अध्याय सुन्छ भने यहाँ सुन्नुहोस् है, यसको फलश्रुति पनि छ। जसले यो अध्याय सुन्छ चोर डाका सिंह आदिबाट पनि रक्षा हुन्छ भनेको छ। ल हेर्नुहोस्, बाढी पहिरो उल्का, यस्तै बाढी पहिरो उल्कापातहरूकोबाट पनि रक्षा हुन्छ। सम्पूर्ण विघ्न नाश भई, शत्रु नाश भई, जीवनमा सुख पाई, तिनै लोकमा विजय भई अन्त्यमा के हुन्छ? परमगति प्राप्त हुन्छ भनेको छ। अब अर्को अध्याय सुरु गरौँ है त। विश्वानर अग्निकी पत्नी सुचिस्मतीबाट गृहपति अवतार भएको कथा। अब भगवानको अर्को अवतार शरभ अवतार सुन्नुभयो, अब के को अवतार? गृहपति अवतारको कथा है। नन्दिकेश्वरले सनत कुमारलाई, व्यासले ब्रह्मालाई बताएका कथाहरू बताउनुभयो, सुतले शौनकलाई बताउनुभयो। शाण्डिल्य गोत्रमा जन्मिएका विश्वानर अग्नि, हेर्नुहोस् है, यो विश्वानर, अब यहाँ भगवानको अर्को अवतार छ, गृहपति अवतार भएको कथा है। गृहपति अवतार भएको कथा। शाण्डिल्य गोत्रमा विश्वानर अग्निकी पत्नी सुचिस्मती थिइन्। अब अर्को अवतार है, शरभ अवतारको कथा हजुरहरूले सबैले सुन्नुभयो, कस्तो अद्भुत कथा हेर्नुहोस् त। भोलेनाथ भगवान शङ्करले त्रिशूल प्रहार गरिदिएपछि अनि मात्रै नृसिंह अवतार भगवानको क्रोध साम्य भएको हेर्नुहोस् त। अनि त्यो नृसिंह अवतार भगवानले त्यो भगवानको त्यो मालाको सुमेरु बनाउनु भयो, छाला ओछ्याउनु भयो। यी कथाहरू पो छन् त। अनि सुचिस्मती, अनि यहाँ अब यहाँ हेर्नुहोस् है, सुचिस्मती थिइन्। एक दिन सुचिस्मतीले विश्वानरलाई शिव जस्तै पुत्र प्राप्ति होस् भनेर प्रार्थना गरे है। सुचिस्मतीले सधैँ समाधिमा बसिरहने ऋषिले तिमीले शिवलिङ्गको पूजा गर। अब यहाँ के भन्नुभयो त? भगवान शिवको पूजा गर, शिवलिङ्गको पूजा गर, शिव जस्तै सन्तान प्राप्त हुन्छन् भन्नुभयो। शिवको पूजा गर्न आज्ञा दिनुभयो विश्वानर अग्निलाई। अनि त्यति भनेपछि उनले अनेकौँ वर्षसम्म कहिले पानी, कहिले कन्दमूल, कहिले व्रतमा यति निष्ठा गरिन् सुचिस्मतीले। हेर्नुहोस्, पालन गरेर शिवको प्रार्थना गरिन् सुचिस्मतीले। अनि एक दिन दुवै पति पत्नी भएर शिवजीको पूजा गर्दै थिए, विश्वानर अग्नि र सुचिस्मती है। यो भगवानको गृहपति अवतारको कथा आएको छ। यो शतरुद्र संहिता चाहिँ भोलेनाथ भगवान शङ्करका 100वटा अवतारका कथा छन् है। हजुर, भर्खर के के अवतार सुनियो त? पहिला नन्दीश्वर अवतार, भैरव अवतार, शरभ अवतार, अहिले चाहिँ अब गृहपति अवतारको कथा आउँदैछ है। 100वटा अवतार बताउने क्रममा यी अवतारहरू। अनि यसरी प्रार्थना गरिन्। एक दिन त दुवै पति पत्नी भएर शिव पूजा गर्ने बेलामा 8 वर्षको बालक अत्यन्त सुन्दर बाल शम्भुलाई देख्नुभयो है। गृहपतिले र सुचिस्मतीले बाल शम्भुलाई देखेपछि अनि पति पत्नीले ठुलो पूजा गरे। बाल शम्भु खुसी भएर तिमीहरूले मेरो किन पूजा गर्यौ भन्दा हामीले सन्तान प्राप्तिको लागि हे भगवान पूजा गरिरहेछौँ। बाल शम्भु तिमीहरूले चिन्ता नगर, म तिमीहरूको सन्तान भएर जन्मनेछु भनेर बाल शम्भुले।